भारतीय दलाल प्रधानमन्त्री राजीनामा दे। लिपुलेख लिम्पियाधुरा हाम्रो हो। लिपुलेख लिम्पियाधुरा हाम्रो हो। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्ति फिर्ता गर। प्रधानमन्त्री बालेन शाह राजीनामा दे. प्रधानमन्त्री बालेन शाह राजीनामा दे. भारतीय दलाल बालेन शाह राजीनामा दे. भारतीय दलाल प्रधानमन्त्री राजीनामा दे. जनता बालेनको खोजीमा।
अतिक्रमित नेपाली भूमि फिर्ता गराउनका लागि सङ्घर्ष गरिराखेका छन्, लडिराखेका छन्। यति बेला नेपालका न्यायप्रेमी जनसमुदायहरू भारतद्वारा अतिक्रमित लिपुलेख भारतले हाम्रो देशमाथि बुट बजाइराखेका आफ्ना सेनाहरू फिर्ता लैजाउन् भनेर चाहिराखेका छन्। तर यो देशको कथित दुई तिहाई प्राप्त प्रधानमन्त्री दाबी गर्ने गजडी एकाएक अँध्यारो कोठाबाट आएर हाम्रो सार्वभौम संसदमा कुर्लिन्छ कि नेपालले नै बरु भारतको सीमा अतिक्रमण गरेको छ भनेर कुर्लिराखेको छ र नेपालका स्वाभिमानी जनताको भावनामाथि खेलवाड गरिराखेको छ। नेपालका सार्वभौमता चाहने न्यायप्रेमी जनताको भावनामा ठेस पुर्याइराखेको छ र खिल्ली उडाइराखेको छ। यो एकदमै भर्सनायोग्य छ। हाम्रो विद्यार्थी सङ्गठन अखिल समाजवादी यो लुसिफरको अभिव्यक्तिको घोर भर्सना गर्न चाहन्छ र निन्दा गर्न चाहन्छ। म न्यायप्रेमी जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, हामी राष्ट्रघाती प्रधानमन्त्री स्वीकार्न सक्दैनौँ। हामी नेपालको भत्ता खाएर नेपाली जनताले तिरेको करबाट तलब बुझेर नेपाली जनताका विरुद्ध अभिव्यक्ति दिने, नेपालको सार्वभौम सत्ताका माथि धावा बोल्ने गजडी स्वीकार्न सक्दैनौँ। म सार्वभौम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि हामीले लुसिफरलाई नियन्त्रणमा लिनुपर्छ। म यहाँको सुरक्षाकर्मीलाई आग्रह गर्न चाहन्छु, हामीले यो गजडीलाई नियन्त्रणमा लिएर मुद्दा चलाउन र हाम्रो राष्ट्रिय स्वाधीनताको लडाइँलाई अझ निष्कर्षमा पुर्याउन र अझ अगाडि बढाउन आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। नेपाल सबैतिरबाट अतिक्रमणमा परेको देश हो। नेपाल भारतीय विस्तारवादको आजसम्म उत्पीडन सहेर या हेपा प्रवृत्ति भोग्दै यहाँसम्म आइराखेको देश हो। त्यसैले नेपालका जनताहरू सदियौँदेखि भारतसँग, ब्रिटेनसँग र चीनसँग पनि एक किसिमले सार्वभौमिकताको लडाइँ लड्दै आइराखेका मुलुक हो। त्यसैले यहाँका प्रधानमन्त्रीहरू, यहाँका जनताहरू, यहाँका पत्रकार, यहाँका विद्यार्थी सबै सबै भारत विरुद्ध छन्, साम्राज्यवाद विरुद्ध छन् र विस्तारवाद विरुद्ध छन्। हामीले प्रधानमन्त्री पनि हामीलाई सपोर्ट दिने, हाम्रो देशको सार्वभौमिकता चाहने, स्वाभिमान चाहने प्रधानमन्त्री खोजेको हो। गजडीले कालो कोठाबाट आएर जसरी नेपाली जनताको स्वाभिमानी भावनामा ठेस पुर्याउने, खिल्ली उडाउने काम गरिराखेको छ, यो सही भइराखेको छैन, यो गलत भइराखेको छ, यो राष्ट्रघाती छ, यो नेपाली जनताको भावना विपरीत छ। त्यसैले बालेन्द्र शाह गजडी मात्रै होइन, अब राष्ट्रवादी पनि हो। बालेन्द्र शाह अब देशद्रोही पनि हो। त्यसैले अब दुई तिहाई प्राप्त संसदबाट म के चाहन्छु भने कानुन संशोधन होस् र यो आजसम्म प्रधानमन्त्रीले राष्ट्रघाती निस्केको थिएन, तर नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्री राष्ट्रघाती निस्केको छ। त्यसैले पहिलो पटक फाँसीको सजाय बनाएर भए पनि बालेन शाहलाई फाँसी दिनुपर्छ र हामी स्वाभिमानी जनताको आन्दोलनलाई अझ उत्कर्षमा पुर्याउनुपर्छ र हाम्रो देशलाई सदियौँदेखि जुन कसैको पनि एउटा उपनिवेशमा नरहेको नेपाललाई अझ पनि असहिष्णु अक्षुण्ण राख्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र लिपुलेख पनि हामीले जसरी भारतले लिपुलेख सुस्तादेखि कालापानीसम्म अतिक्रमण गरेको छ, त्यो भूमि फिर्ता ल्याउनका लागि भए पनि हामीले बालेन शाहलाई कारवाहीको दायरामा ल्याएर यो देशभित्र नेपालको भूभागमा हुर्किएर नेपालकै विरुद्ध जासुसी गरिराखेका जति पनि दलालहरू छन्, जति पनि गजडीहरू छन्, लुसिफरहरू छन्, ती सबैलाई कारवाही गरेर हाम्रो देशलाई अझै स्वाभिमानी र अझै अटल राख्नुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। लाखोराम।
उपस्थित जनसमुदायहरू, पत्रकार मित्रहरू, यो अमर सिंह थापाको देश हो। यो बलभद्र कुँवरले तलवारले लडेर जोगाएको देश हो। यो भक्ति थापाहरूले 70 वर्षको उमेरमा पनि अङ्ग्रेज साम्राज्यवादका विरुद्धमा लडेर जोगाएको देश हो। यो देश ठुल्ठुला लडाइँहरू लडेर विदेशी शक्ति केन्द्रहरूका गिद्धे नजरहरूका विरुद्धमा लडेर एउटा सार्वभौम दुनियाँको कुनै पनि त्यस्तो मुलुक छैन हडपेको छ। नेपालको कालापानीमा अहिले पनि भारतीय एसएसबी तैनात छ। नेपालको महेशपुर सुस्तामा नेपालको जमिन मिचिएको छ। नेपालका थुप्रै ठाउँमा भारतीय साम्राज्यवादले हाम्रो भूमि हडपेको छ। त्यसको विरोध गर्नुको साटो केही समय अघि नेपालको भूमि लिपुलेखमा भारत र चीन मिलेर मानसरोवर यात्राका लागि एउटा पास खोले। त्यसका लागि नेपाल सरकारका तर्फबाट विभिन्न ढङ्गबाट पहल हुनुपर्दथ्यो। अहिले पनि नेपालको संसदमा उभिएर, नेपालको संसदको रोस्ट्रममा उभिएर भारतीय साम्राज्यवादलाई यो प्रधानमन्त्रीले भन्न सक्नु पर्थ्यो, तिमी हाम्रो भूमि नहडप, हाम्रो भूमि फिर्ता देऊ, हाम्रो भूमिमा तिमी बाटो बनाएर व्यापार गर्न पाउँदैनौ भन्नुपर्ने ठाउँमा उल्टै नेपालले भारतको भूमि हडपेको छ भनेर अभिव्यक्ति दिने यो प्रधानमन्त्री, यो राष्ट्रघाती प्रधानमन्त्री, यो देशद्रोही प्रधानमन्त्री, यो लफङ्गो गजेडी प्रधानमन्त्रीलाई तत्काल बर्खास्त गरेर सडकमा ल्याएर कारवाही गर्न हाम्रो सङ्गठन अखिल समाजवादी जोरदार माग गर्दछ। यो सार्वभौम संसद हो भने, यो नेपालको संसद हो भने, नेपाली जनताद्वारा चुनिएर गएका त्यहाँ प्रतिनिधि छन् भने, त्यहाँ नेपाली जनताको करबाट भत्ता खाने मान्छेहरू छन् भने तिनले त्यो प्रधानमन्त्रीलाई त्यहीँबाट गलत सडकमा ल्याएर पछार्नुपर्छ, हाम्रो अनुरोध छ। होइन भने नेपाली जनताको वीरताको इतिहास छ। हामी हाम्रो वीर पुर्खाहरूले रगत बगाएर जोगाएको मुलुक जोगाउन नेपालका युवाहरू हामी सक्षम छौँ। तर एउटा जनताबाट निर्वाचित भएर जनताको अभिमत लगाएर राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने ठाउँमा देशका सिमाना मिचेका सिमानाहरू फिर्ता गर्न पहल गर्नुपर्ने ठाउँमा उल्टै नेपालले भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिने यो बालेन्द्र शाह, हामीले हाम्रो सङ्गठन, हामीले राष्ट्रिय स्वाधीनताका क्षेत्रमा राष्ट्रिय स्वाधीनताका लागि हामीले कालापानी मार्च गरेको छ। हाम्रो सङ्गठनले चितवनको सोमेश्वर गढीमा काँडे तार लगाएको छ। हामी महेशपुर पुगेका छौँ, हामी सुस्ता पुगेका छौँ। तर बालेन्द्र शाह, तिम्रो यो देशमा के योगदान छ? तिमीहरूको क्रान्तिकारी विद्यार्थी आन्दोलनले एक दिन सडकमा ल्याएर घिसार्नेछ। र म यो संसदलाई, नेपालको संसदलाई पनि यहाँबाट विद्यार्थी आन्दोलनको तर्फबाट अनुरोध गर्न चाहन्छु कि बालेन्द्र शाहलाई तत्काल त्यो संसदले कारवाही गर्नुपर्छ। तत्काल यदि कारवाही गरिएन भने नेपालको विद्यार्थी आन्दोलनले बालेन्द्र शाहलाई त्यो अँध्यारो।
एउटा चित्र देखिएको छ। दुई तिहाई मत ल्याएको, संसदमा जितेर गएको एकजना प्रधानमन्त्री बनाउँदा देशद्रोही मान्छेले, राष्ट्रघाती मान्छेले आज नेपालले भारतीय सीमा मिचेको छ भनेर संसदबाट बोलेको छ। उसले दिउँसै रात पार्न खोजिरहेको छ। तपाईँ हामी नेपाली जनताहरू, स्वाधीनता चाहने नेपाली जनताहरू, शान्ति चाहने नेपाली जनताहरू, आफ्नो जमिन आफ्नो देश विदेशीले हस्तक्षेप गर्दा हाम्रो रगत उम्लिने नेपाली जनताहरू आज हाम्रो संसदमा हाम्रो नेपाली जनतालाई, हाम्रो नेपाल आमालाई, नेपाल माटोलाई यो देशमा कथित दुई तिहाई मत ल्याएर अगाडि गएको, रोस्ट्रममा पुगेको प्रधानमन्त्री बालेन्द्र शाहले आज एउटा राष्ट्रघाती, एउटा देशद्रोही एउटा तपाईँको अभिव्यक्ति दिएको छ। हामी यो सडकबाट उनीको बालेन शाहको आज जुन उनको सोच, जुन मनस्थिति, जुन दृष्टिकोणले आज तपाईँको संसद भवनमा एउटा छापामार शैलीमा भागेर, लुकेर, कालो चस्मा लाएर, कालो ड्रेस लाएर एउटा भूमिगत शैलीमा अगाडि आएर जसरी नेपालले भारतीय सीमा मिचेको छ भन्ने एउटा विवादास्पद, गलत, देशद्रोही, राष्ट्रघाती कदम एउटा अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्तिको हामी घोर भर्त्सना गर्दछौँ र हामी निन्दा गर्दछौँ। हामीले हेरिरहेका छौँ, नेपाल इतिहासमा एउटा स्वाधीन भएको देश हो। कहिले पनि विदेशी साम्राज्यहरूको अधीनमा नबसेको नेपाल देश हो। नेपाल कहिल्यै पनि विदेशीहरूको अधीनमा रहेन। नेपाल कहिल्यै पनि विदेशी साम्राज्यहरूको टाङमुनि रहेन। आज पनि हामीले हेरिरहेका छौँ, भारतीय साम्राज्यवादले नेपालको
21वटा जिल्लामा 71वटा ठाउँमा 60,000 भन्दा बढी हेक्टर जमिन भारतीय साम्राज्यवादले कब्जा गरेको छ। बालेन शाह, तिमीले लिपुलेख, लिम्पियाधुरा, कालापानी देखेका छौ कि छैनौ? तिमीले महेशपुर देखेका छौ कि छैनौ? तिमीले पशुपति नगर देखेका छौ कि छैनौ? तिमीले सुस्ता देखेका छौ कि छैनौ? तिमीले नेपालका हजारौं हेक्टर जमिन भारतले लिएको देखेका छौ कि छैनौ? तिमीलाई के लाग्छ के नेपाल आजको दिनमा भारतले कब्जा के अरे भारतलाई नेपालले कब्जा गरेको छ? हामी 1816 को सुगौली सन्धिमा नेपालको 1,76,000 वर्ग किलोमिटर हाम्रो जमिन, तपाईँको चाहिँ त्यो जमिन जो नेपालले पाउनुपर्ने थियो, ग्रेटर नेपाल या त्यो बेलाको नेपालमा भएको जमिन आज भारतमा छ। त्यो अहिले मुद्दा चलिरहेको छ अन्तर्राष्ट्रिय अदालतमा, बेलायतमा या इन्टरनेसनल बेलायतका लाइब्रेरीहरूमा त्यसका डकुमेन्ट छन्। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलिरहेको छ कि नेपालको 1,76,000 जमिन त्यो नेपालको हो भनेर। आज तिमीले के नेपालको तपाईँको कुन भाग तपाईँको चाहिँ भारतको नेपालले मिचेको छ? के काठमाडौँ भारतको जमिन हो? के काठमाडौँ नेपालले मिचेको ठाउँ हो? के चितवन भारतको जमिन हो? के तपाईँको बुटोल भारतको जमिन हो? के तपाईँको महेन्द्रनगर भारतको जमिन हो? के तपाईँको झापा भद्रपुर भारतको जमिन हो? के तपाईँको सोलुखुम्बु भारतको जमिन हो? के तपाईँको दार्चुला भारतको जमिन हो? कहाँ मिचेको छ नेपालले भारतको जमिन? के तिमीले दिउँसै रात पार्न खोजिरहेका छौ? त्यसो हुँदा हामी यहाँबाट चुनौती दिन चाहन्छौँ कि बालेन शाहले जो आज विषय संसदमा राखे त्यो उनको सामान्य सोचको कुरा होइन, त्यो तपाईँको सामान्य चाहिँ भनिहाल्यो भन्ने कुरा होइन। त्यसको पछाडि ठुलो षड्यन्त्र छ, त्यसको पछाडि उनको तपाईँको देशद्रोही उनको दृष्टिकोण देखिन्छ कि उनले नेपाललाई माया गरिरहेका छैनन्, कि नेपालको जमिन, नेपालको भूभाग, हाम्रो स्वाधीनतालाई माया गरेका छैनन्। तपाईँले हाम्रो संविधान पढ्नु भएको छ नि, नेपालको राष्ट्रिय भौगोलिक अखण्डतामा कसैले प्रश्न उठाउन सक्छ? नेपालको संविधानमा के लेखिएको छ? प्रधानमन्त्री तिमीले हेरेका छौ कि छैनौ? बालेन, तिमीले नेपालको संविधान पढेका छौ कि छैनौ? नेपालको तपाईँको भौगोलिक अखण्डता, भूगोलको अखण्डताको विषयमा काहीँ पनि बोल्न पाइँदैन। त्यो तपाईँको असंसदीय हो, अकल्पनीय कुरा पनि हो। कसैले नेपालको भूभागलाई टुकार्छु, नेपालको भूभागलाई विदेशलाई दिन्छु या तपाईँको अन्त पठाउँछु भन्ने कसैले सोचेको छ भने त्यो तिम्रो दिवा सपना हो, त्यो तिम्रो राष्ट्रघाती सपना हो, त्यो तिम्रो कहिल्यै पुरा हुने छैन। त्यसो हुँदा हामी यहाँबाट भन्न चाहन्छौँ, बालेन शाह प्रधानमन्त्री, तिमीमा देशभक्ति छैन। तिमीले गीत गाउँछौ, तिमीले तपाईँको ऱ्याप हान्छौ, तर तिम्रो मनमा नेपाल छैन। हामीले हेरेका छौँ सिंहदरबार जलाउँदा, तपाईँको चाहिँ यहाँका थुप्रै चाहिँ सरकारी कार्यालय जलाउँदा 24 गतेको आन्दोलनमा म यहीँ छु। जेनजी विद्रोहको 24 गतेको आन्दोलनमा म तपाईँको संसद भवन वरिपरि पनि छु, म यही घरको वरिपरि यहीँ तपाईँको 2-3 बजे यहीँ अगाडि हिँडिरहेको छु। सडक विभाग अगाडि हामी यहीँ छौँ। त्यहाँ जसरी तपाईँका नेपालका भौतिक संरचना जलाइए, मेरो मन रोइरहेको थियो। त्यो बेला हामी पनि आन्दोलनमा थियौँ, विद्रोहमा थियौँ। दलालहरू, अस्थिरतावादीहरू, अराजकतावादीहरू, नेपालका भ्रष्टहरूलाई, भ्रष्टहरूको शासन अन्त गर्नु थियो, हामी त्यो आन्दोलनमा थियौँ। तर हाम्रै अगाडि जसरी तपाईँको यहाँ चाहिँ तपाईँका सबै नेपालका संरचनाहरू जलाइए, सडक विभाग, त्यसपछि तपाईँको यो चाहिँ भौतिक पूर्वाधारको अफिस,